होइन, उहाँ मेरो बाउ जस्तै हो।
ल बर्बाद बनाइदियो यार, म त्यति बुढो पनि छैन हो।
होइन कि मैले बाउ जस्तै
जय दाइ मन पटक्क खाए खाएन।
झन्डैले फेन्टै भएको थिएँ म, झन्डैले फेन्टै भएको थिएँ।
होइन, मैले त्यस्तो भन्न खोजेको होइन कि बाउ जस्तैको मान्छेलाई चाहिँ सम्मान गरेको के,
सम्मान भने क्या,
ए
सम्मान चाहिँ मेरो बाउ जस्तै हुनुहुन्छ, उहाँलाई चाहिँ
सम्मान गरेँ।
दाइ मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने गीत यो बेला ठ्याक्क आयो होला
कसरी बोयफ्रेन्ड बनाउनु।
होइन म त्यस्तो छैन अब, किनभने होइन म त पहिलो भेटमै थाहा पाइदिन्छु।
त। हेर्नु
मैले अस्ति तिमीहरूले एक ठाउँमा त्यो हाम्रो राङ्गोलाई भेटाएको थियौ नि, धादिङे राङ्गो, मैले त्यही इन्टरभ्यू दिँदा दिँदै थाहा पाएको होइन त, यो मान्छे एकदम सही छ, यो एकदम खै के के भनी थियो इन्टरभ्यू बिर्सिसकेँ मैले।
अब यसो गरौँ नि त, तपाईँ अब धुम 5 बनाउँदै हुनुहुन्छ होइन, उहाँ अब कतिको उपयुक्त छ कि छैन, यसो एक दुईवटा यसो तपाईँको चर्चित डायलगहरू उहाँलाई दिएर अलिकति बोल्न लाउनु त, के कतिको उपयुक्त छ?
ल मेरो डायलग बोल नि त, कतिको सुनेको छौ, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो भन्थ्यो। म तिम्रो बुढो,
ए होइन,
बोयफ्रेन्ड
तिमी मेरो बुढी, हामी अहिलेलाई बुढाबुढी।
हजुर।
ल बुढोलाई अब कसरी फकाउँछ फकाऊ।
अझ बुढाबुढी नभनौँ, भर्खर लभ पर्दै गरेको होइन, 15-16 वर्षको ठिटा ठिटी, ल ल के भनेर प्रपोज गर्नुहुन्छ आफै मनबाट भन्नुहोस् ल।
ल ओके ल हामी अहिले घरको
रिसाउनु भएको छ कि तपाईँ? छैन छैन।
छैन, म मान्नु यो बेडमा बसिरहेको छु, के सोचिरहेको छु।
तिमीलाई अब के नयाँ लुगा चाहियो किन लाउनु पर्यो? नयाँ लुगा चाहियो कि?
अनि फकाउनलाई नयाँ लुगा त किन नि, हामी अहिले खाटमा छौँ, बेडमा छौँ, अब यहाँ सुत्ने बेला भइरहेछ,
ए मलाई चाहिँ नयाँ लुगा चाहिएको छ।
अब तपाईँलाई उहाँबाट भनौँ न निकाल्नु पर्यो होइन, ल रोमान्टिक बेडसिट आयो ल,
रोमान्टिक बेड सिन आयो अब।
त्यो भनेको भए म स्क्रिप्ट लिएर आउँथेँ नि गौरवको। ठ्याक्कै यही सिन थियो, यही सिन छ।
छ हो र,
अनि ल झन्डै करेन्ट लाग्यो ढल्यो,
म चाहिँ कहिले पनि हट हुँदैन, चिसो हो।
सुत्ने बेलामा पनि
गर्मी ठिक हो, गर्मी ठिक हो।
बर्बादै हुने भयो, गर्मी ठिक रहेछ। बिहा गर्ने, बिहा गऱ्यो भने बिहा गरेको छ कि छैन?
छैन।
बिहा गऱ्यो भने प्रायः जसोले जाडोमा मङ्सिर पुस माघमा बिहा गर्छ नि त।
हजुर।
तिमी चाहिँ होइन, त्यो उसलाई चाहिँ उसको हात चिसो, जिउ चिसो हुन्छ अरे होइन, उसलाई चाहिँ म एउटा सुझाव दिँदैछु होइन, गर्मीमा बिहा।
मङ्सिरे हो त
वैशाख
गर्मीमा बिहे गर्ने? ल ल।
है। अघि अफ the camera तपाईँले भन्नुभएको थियो क्या, उहाँको फेस चाहिँ तपाईँको कोही कोहीसँग मिल्छ भन्नुभएको थियो क्या, के छ साँच्ची हो?
त्यो त हो। एकजना नाम नलिने
कतै अहिले तपाईँले हात समातिरहँदाखेरि कहीँ न कहीँ दिमाग त्यहाँ पुगेको थियो क्या?
पुगेको थियो, देख्न साथ पुगेको थियो। मैले हिजै भिडियो हेरेर मैले भनेको नि त तिमीहरूलाई, ओ यार कहाँबाट राम्रो केटी आयो, ओ मदन दाइ र हामी अहिले हेरे हेरे भएको एकजना खासमा उसलाई पनि भनिसकेँ मैले अफ the camera, मेरो एकजना गर्लफ्रेन्डसँग अनुहार मिल्छ।
हो?
भन्नुभएको थियो।
अनि अहिले हात समाउँदा अनि गर्लफ्रेन्डको समाज जस्तो फिलिङ भयो?
छैन त्यस्तो, यत्रो क्यामेरा छ, यत्रो मान्छेहरू छन्, फिलिङ यति बेला कसरी आउनु? मान्छेहरूले सुटिङमा भन्छ नि दर्शकहरूलाई के हुँदो रहेछ भने होइन, त्यो भिलेनहरूले हिरोइनहरूलाई बलात्कार गर्दाखेरि खुब मजा आउँछ होला होइन दाइ भन्छ कि मलाई। म त हिरो मात्र होइन भिलेन पनि धेरै फिल्ममा गरेको छु नि त। मेरो हिरो एज अ हिरो भन्दा नि एज अ भिलेन चाहिँ मेरो बढी फिल्म छ क्या, जोकरको रूपमा नि म धेरैमा गरेको छु।
त्यो फिल्ममा त हिरोले भन्दा भिलेनले धेरै अनि केटीहरूसँग अलिकति नजिक हुनुपर्ने सिनहरू राखिन्छ, त्यही भएर हो के त?
अनि त्यहाँ मान्छेले के समाउन समाउन रेप गर्न पाउँछ भन्छ नि मान्छेले, रमाइलो होला भन्छ, के को रमाइलो हुनु त्यो? मान्छेले उसलाई मलाई बलात्कार गर्दैछु होइन, उता डाइरेक्टर बसिरहेको हुन्छ, त्यहाँ 50-100 जनाको युनिट हुन्छ, त्यहाँ त्यसमाथि दर्शकहरू हुन्छ, त्यो सुटिङ हेर्न आउने हुन्छ नि, त्यहाँ के चाहिँ फिलिङ आउनु र रमाइलो हुनु भने त्यहाँ त टेक कसरी कम खाने भन्नेतिर ध्यान हुन्छ क्या। अनि अब हिरो हिरोइनको पनि होइन किसिनहरू हुन्छ नि, साँच्चै नै किसिनको बेलामा नि त्यो खासै त्यो ओरिजिनल किसिन जस्तो फिलै आउँदैन क्या।
अब उहाँ हजुर।
दाइ अब अहिले उहाँले प्रपोज गर्नुभयो तपाईँलाई होइन, तपाईँ उहाँ चाहिँ तपाईँसँग रिसाइरह, तपाईँले फकाउनु पऱ्यो, जाडो राति टाइम छ होइन, तपाईँले फकाएर एकचोटि हेरौँ न त कस्तो तपाईँले कसरी फकाउँदो रहेछ।
मेरो त आफ्नै स्टाइल छ यार, यिनीहरूले मलाई मेरो पो के भन्छ स्क्रिन टेस्ट लिन थाल्यो यार।
अन्त तपाईँ स्टाइल फकाउनु न
म त त्यो त्यसो आऊ तिमी यति राम्री छौ, चन्द्रमाभन्दा राम्री छौ, तिम्रो लागि आकाशको जुन तारा झारिदिन्छु होइन। म त हुन्छ भने हुन्छ, हुन्न भने सुन्न।
सिधै अब ल त्यही हिसाबले जानु नि त। ल
जाडोमा उसलाई के फकाउनु पऱ्यो,
उसले मानिरहेन
मानिराखेको छैन नमान उता फर्क्यो, सिधै यतिको तान्ने हो नि, सिधै गयो त आइसक्यो त।
तान्ने हो।
सागर कहाँ फकाइरहनु त?
हो नि, जाडो बेला फकाउने बेला मात्रै
अब उसले सिचुएसन के दिएको छ, राति छ अरे, ओछ्यानमा छ अरे, हामी जाडोमा छ अरे। अब ऊ अब मसँग रिसाइरहेछ, उसले फन्किरहेछ नि, ए बुढी यता आइज भन्दा मान्ने
फकाउने बेलासम्म त ओसिलो।
तिमी रिसाउ नि त, अनि तिमी रिसाउ हाँसेर आयो क्या ऊ।
फन्क्यो, अनि रिसाइरहेछ, मैले त तानिसकेको थिएँ। मेरो अँगालोमा आएपछि प्रायः मान्छे हाँस्छ भने थाहा छैन।
कस्तो फिल भयो दाइ च्याप्प अँगालो
यो हावामा इन्टरभ्यू गर्दा गर्दा तर रमाइलो भइरहेछ।
रमाइलो।
है?
सुमित्रालाई कस्तो फिल भइरहेको? सुमित्रालाई सोध।
रमाइलो फिल भइरहेछ। उहाँ एकदमै कमेडी हुनुहुन्छ नि त, उहाँसँग भेट्दा एकदमै खुसी लाग्यो, रमाइलो,
अनि मलाई नि राम्रो, मलाई पनि एकदमै
मायालु पनि हुनुहुन्छ नि उहाँ।
मायालु नि हुनुहुन्छ।
रमाइलो फिल भइरहेछ होइन। के फिल भइरहेछ अहिले देखाउनु मिल्दैन, त्यो भित्रभित्र भइरहेछ मनमा क्या, फेरि भित्र भनेर अर्कै सोध्ला तिमीहरू फेरि। र उहाँलाई लिएर आउनुभयो भनेर कुरा गर्नुभयो, लिएर आउनुभयो भन्दा नि म आज यो मिडिया हाउसमा आएको थिएँ, ठ्याक्कै हाम्रो जम्का भेट भइहाल्यो होइन। उहाँ पनि कलाकार हुनुहुँदो रहेछ, मोडलिङ गरिरहनु भएको रहेछ होइन। मैले अस्ति हालसालै केही मिडियाहरूमा उहाँको इन्टरभ्यू पनि हेरेको थिएँ, अनि एकदम राम्रै लागेको थियो होइन।
हजुर।
आज अचम्मताले ठ्याक्कै यहीँ भेट भइहाल्यो कि।
त्यो सागर गिरी भन्नेको स्टार मिडिया अनलाइनमा चाहिँ देख्नु भएको के हो तपाईँ?
सागर गिरीकोमा नि हो, स्टार अनलाइनमा पनि, पिएन मिडियामा पनि देखाएको लागेको थियो मलाई, थुप्रैमा आएको थियो। उसको के अरे अर्को हाम्रो ओल्ड नेपाल टिभीमा धेरैमा देखाएको थिएँ।
ओ
कहिलेको इन्टरभ्यू हो त्यो?
त्यो अस्ति अस्ति गर्नुभएको थियो दाइहरूले।
ए त्यही त, मैले त्यो फेसबुक खोलेँ कि जता हेऱ्यो तपाईँ मात्रै आइरहेको थियो कि, एकदम राम्रो लाग्यो।
हो र, अनि राम्रो लाग्यो?
अनि एउटा अचम्मको कुरो चाहिँ के छ भने अहिले हामी यहाँ सागर गिरीको अफिसमा छौँ होइन। म यहाँ आउनु साथ सोधेको थिएँ सागरलाई होइन, अस्ति त्यो एकजना केटी थियो नि, उहाँ को हो एकदम राम्रो रहेछ त भनेको थिएँ होइन। उहाँ रियलमै अहिले नपत्याएको भनिदेऊ त सर,
साँच्चीकै भन्नुभएको थियो? होइन होला, होइन होला। हो हो,
दाइले सोध्नु भएको
ना सुजन
ए सुजन भनिदिनु त सुजन
उहाँले मलाई सम्झिनु भयो, म त्यसको लागि चाहिँ
भन त, मैले भनेको थिएँ कि थिइनँ?
हो।
एकदमै खुसी छु।
र म कलाकार हुँ, नाट्येश्वरीको कसम मैले भनेको थिइनँ, अनि त्योभन्दा के भन्नु त।
के भन्छ जय दाइले भन्नु बित्तिकै
दाइ, अब दाइ यो उहाँलाई चाहिँ
अनि अचम्म चाहिँ होइन, उहाँ यहीँ आउँदै हुनुहुँदो रहेछ। तिमीहरूले खै को आउँदैछ इन्टरभ्यू गर्न भनेर भनेको थियो, तर उहाँ नै आउँदै हुनुहुन्छ भने चाहिँ मलाई थाहा थिएन होइन। अनि देख्न साथ ओहो अस्ति भर्खर देखाएको थिएँ मोबाइलको पर्दामा, अहिले लाइभमा देख्न पाइयो भनेर होइन खुसी भयो।
हजुर। ए मैले पनि तपाईँलाई पनि
कस्तो लाग्यो त तपाईँलाई चाहिँ?
राम्रै छ, एकदमै राम्रै हुनुहुन्छ,
राम्रो, हजुर पनि राम्रो हुनुहुन्छ।
धन्यवाद।
अब जय किसन बस्नेत भनेको चाहिँ लगभग हामी सानै हुँदादेखिको उहाँ चाहिँ नायक हो होइन, उहाँ बचपनदेखिको भनेपछि तपाईँले चाहिँ आज उहाँसँग भेट्दा कस्तो लाग्यो?
म पनि सानै थिएँ त्यो बेला।
मलाई चाहिँ उहाँसँग भेट्दा एकदमै रमाइलो लाग्यो, राम्रो हुँदो रहेछ, फ्रेङ्कली हुनुहुँदो रहेछ होइन। मैले चाहिँ भिडियोहरूमा देख्थेँ, मुभीहरूमा देख्थेँ, राम्रो लाग्थ्यो उहाँ। अहिले चाहिँ रियलमा भेट्दा एकदमै खुसी लाग्यो, राम्रो लाग्यो।
कतिको हेर्नु भएको छ उहाँको फिल्महरू?
एक दुईवटा हेरेको छु, धेरै चाहिँ हेरेको छैन।
एक दुईवटा मात्रै?
जसले नेपालमा सबैभन्दा बढी फिल्म खेल्यो त्यही मान्छेको समय एक दुईवटा मात्रै।
जय दाइ
अनि एउटा उहाँले भन्नुभयो नि एकदमै फ्रेङ्क हुनुहुँदो रहेछ भनेर भन्नुभयो नि होइन।
हजुर,
सुमन मलाई पहिला भेट्नुपर्ने है, जब म दारू मास्टर थिएँ
योभन्दा धेरै फ्रेङ्क हुनुहुन्थ्यो होइन,
त्यो बेला त झन् एकदम महा फ्रेङ्क थिएँ मदन दाइ। अहिले त मैले लगभग अब 5 वर्ष हुन लाग्यो छोडेँ होइन।
सुध्रिनु भएको छ होइन।
म धेरै चिजमा सुध्रिरहेको छु अहिले।
एकदमै कमेडी टाइपको चाहिँ हुनुहुन्छ, राम्रो लाग्यो।
अब उहाँ चाहिँ यो मोडलिङ क्षेत्र अथवा यो कलाकारी क्षेत्रमा भर्खर भर्खर प्रवेश गर्नुभएको छ। उहाँको भर्खर मात्रै एउटा भिडियो आइसकेको छ, अर्को भिडियो उहाँको आउने क्रममा छ होइन। तपाईँले चाहिँ उहाँको भविष्य अथवा हुन्छ नि, अब तपाईँ त लामो समय त यो क्षेत्रमा अनुभव हुनुहुन्छ, उहाँको फिगर, उहाँको जुन मोडलिङलाई त एउटा शारीरिक स्ट्रक्चरलाई पनि त हेर्ने गरिन्छ नि होइन, यो सबै हेरेर चाहिँ उहाँको भविष्य कस्तो होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
एउटा कुरो के हुन्छ नि, यो अभिनय क्षेत्रमा अथवा फिल्म लाइनमा भनौँ न होइन, एकदमै राम्रा मान्छेहरू पनि आइरहेको हुन्छन् अथवा नराम्रा नि आउलान्, ठिकठाक नि आउलान् होइन। जोसुकै मान्छे आउँछ होइन, जोसँग अलिकति बढी प्यासन छ, जो धैर्यता हुन्छ नि, जोसँग धैर्यता हुन्छ नि त्यही मान्छे नै अगाडि बढ्ने हो कि। र उहाँसँग अब धैर्यता कतिको छ होइन, र उहाँले कस्तो काम गर्नुहुन्छ त्यो त मलाई थाहा छैन होइन। तर उहाँ लकी मान्छे हुनुहुँदो रहेछ होइन। आज मसँग भेट भयो, मसँग एकजना प्रड्युसर दाइ पनि हुनुहुन्छ होइन। उहाँले त त्यो अफ the camera उहाँलाई अफरै गरिसक्नुभयो। मैसँग आज कि बुहारीमा एउटा गेस्ट एपियरेन्समा तिजको गीतमा मैसँग नाच्नको लागि उहाँलाई अफर गरिसक्यो।
अफर आइसक्यो होइन?
अब अरू त उहाँको भविष्य कस्तो छ भन्ने कुरा त होइन, मैले उहाँसँग गरेपछि थाहा हुन्छ।
हजुर।
फेरि गरेपछि अर्कै अर्थ नलाउनु, फेरि काम बनायो भने फेरि ए काम बनायो फेरि अर्को काम होइन नि फेरि।
ए काम भन्नुभयो, स्किन टेस्ट भन्नुभयो होला होइन?
त्यो स्क्रिन टेस्ट त हाम्रो मदन दाइले लिँदैन त्यसरी, किन त्यस्तो फिल्ममा हुन्छ।
ए
फेरि तपाईँ भर्खर भर्खर आइरहनु भएको छ होइन, यहाँ स्क्रिन टेस्ट भनेर बोलाउँछन् होइन, अनि स्टोरी सिटिङ भन्छन् होइन।
हजुर। हजुर। हजुर।
Coffee date.
Coffee date त सिम्पल भइहाल्यो नि, कफी डेट त त्यो डेटिङ मिलाउनुलाई, अनि के अरे लोकेसन हेर्न जाने भनेर लिएर जान्छन्, त्यसो नि पर्छ है।
हजुर।
फेरि एउटा मैले नबुझेको कुरो के होइन, कति केटीहरू जब पीडित भएपछि मेरो अफिसमा आउँछ कि बानेश्वरमा होइन, अनि भन्छन्, अनि पछि फेरि खै के के कुरा गरेर फेरि मिलाइ पनि सकेका हुन्छन्। मैले नबुझेको कुरो चाहिँ के हो भने होइन, फिल्म कुनै पनि फिल्म बनाउँदाखेरि होइन लोकेसन हेर्न हिरोइन चाहिँ किन जानुपर्ने के? मदन दाइ
कोही बुढाबुढी खानु।
यो त तपाईँले थाहा होला नि उहाँलाई भन्दा।
एउटा कुरो त्यही त मैले नबुझेँ क्या, मैले त जस्तै नेपाली फिल्ममा सबैभन्दा बढी फिल्म खेल्ने मध्येमा नि एउटा म पर्छु, सब प्रोड्युसर पनि सबैभन्दा बढी फिल्म बनाउने घर पनि हाम्रै हो, सबैभन्दा
तपाईँ प्रड्युसर पनि हो। तपाईँले कहिले कहिले नयाँ हिरोइनीले त्यसरी लोकेसन हेर्न लानु भएको छैन?
छैन छैन। म यही कुरा बुझ्दिनँ क्या, हिरोइनले लोकेसन हेर्ने हो त, लोकेसन हेर्न त डाइरेक्टर जाने होला, क्यामेराम्यान जाने होला, हिरोइन चाहिँ किन जाने के?
हजुर।
त्यो लोकेसन फिल्मको लोकेसन हेर्न होइन, हिरोइनको खै कता कताको लोकेसन हेर्न चाहिँ लगाएको जस्तो लाग्छ क्या, त्यस्तोबाट चाहिँ जोगिनुहोस् क्या। म त्यो अनि अर्को स्टोरी सुटिङलाई, स्टोरी सुटिङसम्म कलाकारहरूलाई राखेर ठिकै हो, तर होटलै बुक गरेर होइन
स्टोरी सुनाउन होइन?
देखाएको छु कि मैले त्यस्तो। फेरि फिल्म लाइनमा त्यस्तो सबै छैन है, फेरि एकदमै राम्रा राम्रा मान्छेहरू छ। मदन दाई, राजेश हमाल दाईको पालादेखिको मान्छे युगदेखि युगसम्म, देउकी, प्रेसी, हाम्रो मिलन कहिले हुन्छ, अहिले आज कि बुहारी, अर्को रिलिज हुन्ला फिल्म के अरे अघोरी बाबा, विश्व फिल्म बनाइसकेको मान्छे खै उहाँहरूलाई म कहिले पनि त्यस्तो देख्दिनँ। अरू पनि थुप्रै निर्माता निर्देशक हुनुहुन्छ, उहाँहरू पनि त्यस्तो छैन क्या। जो मान्छे प्रोफेसनल छ नि फिल्ममा, त्यो मान्छेहरू त्यो निर्माताले पनि त्यस्तो गर्दैन, निर्देशकले पनि त्यस्तो गर्दैन होइन। जो हुन्छ नि त्यो अलिकति पैसाको सोअप गर्न आउने, यो फिल्म बनाउने भने नै होइन, तरुनीहरूसँग घुम्न पाइन्छ कि भनेर होइन, उनीहरूलाई त्यो हुन्छ नि त्यो अलि दुई नम्बरी टाइपका मान्छे अथवा धनी बाउका बिग्रिया छोराहरू अथवा धनी बाउनेहरू, उनीहरूले चाहिँ त्यसो गर्छन् के।
तिनीहरूले चाहिँ त्यसो गर्छन् होइन त?
तर फिल्म लाइनमै समर्पित मान्छेले चाहिँ त्यस्तो कहिले पनि गर्दैन। तपाईँ त्यही मैले भनिरहेको छु, उहाँलाई नयाँ भए भएर मैले भनिदिइरहेको छु,
उहाँलाई के छ सुझाव?
हजुर।
किन यस्तो आउँछ अफर।
आउँछ।
अझ जस्तै अब लभै परेर अब कोही तिमी निर्माता भयो, सुजन निर्देशक भयो होइन, दुईजना लभ पऱ्यो जे पनि हुन्छ होइन,
हजुर।
जय दाईको अब उहाँसँग सम्बन्ध लामो हुने सम्भावना कतिको छ दाइ?
त्यो आफ्नो ठाउँमा भर्खर त भेट भइरहेछ।
अब तपाईँको नयाँ फिल्म धुम 5 चाहिँ तपाईँले बनाउँदै हुनुहुन्छ होइन? अब उहाँ धुम 5 को लागि चाहिँ कतिको उपयुक्त ठान्नुहुन्छ तपाईँ?
अभिनय गर्न सक्नुहुन्छ भने मेरोमा त जहिले पनि नयाँ मान्छे नै उपयुक्त हुन्छ, किनभने मैले धुम 1 बनाउँदाखेरि त्यसमा एकदम मल्टी स्टार कास्ट थियो, 6 जना त हिरो थियो त्यसमा, मै थिएँ, अर्जुन कार्की, विराज भट्ट, रमित ढुङ्गाना, को थियो, राजेश ढुङ्गाना, को थियो, सुरज आरडी, रेजिना, सञ्चिता होइन, कैयौँ थियो नि, शोभित बस्नेत, एकदम मल्टी स्टार कास्ट थियो। तर धुम 2देखि होइन, धुम 2, धुम 3, धुम 4मा पनि होइन चिनिने कलाकार भने नि एउटा मै मात्रै थिएँ कि। म चाहिँ जहिले पनि नयाँलाई मौका दिने मान्छे हो। तर पखन अलिकति नयाँ मान्छेहरूलाई अलिकति एउटा लेसन पनि हुन्छ होइन।
अझ यसो गरौँ नि त दाइ, उहाँको
के अरे के कार्की, ए पार्की, सुमित्रालाई पनि भन्न चाहन्छु होइन, मैले धुम 4मा नि 1जना, 2जना, 3जना, 4जना, 5जना होइन क्या, 8-10 जनालाई ब्रेक दिएको थिएँ मैले।
सुमित्रा पार्की।
हिरो नम्बर 1मा पनि 10जना 14जनालाई ब्रेक दिएको छु मैले, केटा पनि केटी पनि। अरूले केटीहरूलाई मात्रै ब्रेक दिन्छन्, म चाहिँ केटाहरूलाई पनि ब्रेक दिने मान्छे हो क्या। तर मैले सजिलो तालले फिल्म खेलाइछु कि के भएछ कुनै होइन। हिरो नम्बर 1मा नि मैले यति दुःख पाएँ, यति धोका दिएँ मलाई, मदन दाई साँच्ची छ। धुम 4मा पनि यति धोका दिएँ, यति दुःख दिएँ होइन। जब सुटिङ गर्दै जान्छ नि त्यो फस्छ नि त कन्टिन्युटी, कन्टिन्युटी फसेपछि होइन यति दुःख दिएका छन् मलाई होइन। आफ्नै फिल्म रिलिज भइरहेछ, फेसबुकमा एउटा पोस्टरसम्म सेयर नगर्ने के, बरु अरू साथीभाइहरूले गरिदिन्थ्यो। ऊ धुम 4को बेलामा पल शाहले सेयर गर्यो बरु उसको
एकाउन्टबाट।
पेजमा फेसबुकमा होइन। त्यही गुण त मैले पछि तिरेर आएको त पल शाहले आफ्नै फिल्मको कलाकारले सेयर गरेर होइन। पल शाहले त्यो मेरो धुम 4को ल जय किसान दाईको फिल्म आउँदैछ भनेर उसले होइन बोल्दी पनि रहेको हुन्थ्यो, फोटो सेयर गरिदिरहेको हुन्थ्यो होइन। म फेरि गुण कहिले पनि नबिर्सिने मान्छे के। पल शाहलाई जब अप्ठ्यारो परेको थियो नि 1 वर्ष नन स्टप होइन उसको पक्षमा थिएँ कि म।
यो सुजन सुर्खेती चिन्नुहुन्छ तपाईँले?
सुर्खेत चाहिँ चिन्छु, सुजन चाहिँ चिन्छु कि नचिन्नु, यो अगाडि छ त।
सुर्खेती चिन्नु भएको छैन? उहाँको नि भविष्य के देख्नुहुन्छ फिल्म क्षेत्रमा?
उसको अहिले भर्खर मैले एउटा गीत हेरेको थिएन, उसलाई म मिडियाकर्मी अथवा पत्रकार मात्रै भन्ठाने, उसले मलाई एउटा गीत होइन तिमीहरूको गीत पनि पब्लिसिटी हानिदिइहाल्छु, गीतको बोल के थियो अरे सुजन?
वैशाले जुरुक्क जुरुक्क पार्यो।
त्यसपछि दर्शकबिन्दु युट्युबमा गएर हेर्नु होला है, मैसाले जुरुक्क जुरुक्क पार्यो अनि के तुरुक्क थियो नि के अरे
तिरतिरे धारा
तिरतिरे धारो।
तिरतिरे धारो तुरुक्क तुरुक्क पार्यो अरे क्या। मलाई कस्तो राम्रो लाग्यो, अलिकति दुई अर्थी लाग्छ हुन्छ नि लाग्छ होइन, तर त्यसको हाम्रो सुजनले एकदम राम्रो काम, म त पत्रकार भन्ठाने कलाकार रहेछ, कस्तो दामी नाचे। अनि त्यो गीतको मोडल, त्यो लेडिज मोडल के नाम उहाँको, एकदमै राम्रो, उहाँ एकदम हिरोइन मेटेरियल रहेछ भने अहिले मैले तिमीलाई भनेँ नि, त्यो गीत हेर्नु होला गएर।
रिया खड्का।
ए गीतको कुरा आउँदा आउँदै म आफ्नो नि प्रचार हानिहालौँ होइन। हिजो भर्खर मात्र होइन, मेरो पनि एउटा नयाँ गीत आएको छ चञ्चले चुलबुले भन्ने होइन, त्यो पनि हेर्नु होला। अनि होइन त्यो खै कुन टिभीमा छ त्यो चाहिँ थाहा छैन, त्यो आएको छ, त्यो दिपक भुजेल अफिसियलमा छ के अरे।
मोबाइल टिभीमा हो?
अनि त्यसै गरी कमेडी दरबारको अस्ति भर्खर सुटिङ भएको छ, ट्रेलर आइसक्यो। 24 घन्टा बित्न नपाउँदै ट्रेलर मात्रै होइन 2-3 लाखले हेरिसक्यो। अब भोलि शुक्रबार, आज यो भिडियो हाल्यो भने भोलि, यो भिडियो भोलि आयो भने आजै आइसक्यो। कमेडी दरबार फुल एपिसोड हेर्नु होला होइन। हाँसेर मान्छे मुर्छा परेर ढल्नेवाला छ। कमेडी दरबारको आजसम्मको उत्कृष्ट एपिसोड बनाएको छ। फेरि म गएको भएर मैले त्यो यो बढी बोले होइन, खोके होइन, होइन म आफै होइन, म हाँस्न नसकेर कति ठाउँमा म गाला दुखेर पेट छामेर बसेको छु कि त्यो एपिसोडमा होइन। र अलिअलि बिचबिचमा अलिकति त्यहाँ दुश्मन पार्टीहरू पनि थिए, अलिअलि लफडा पनि परेको छ त्यो एपिसोडमा होइन। त्यो अब यो कहिले हाल्छु यो भिडियो, आज कि भोलि? र आज भोलि जहिले होइन, शुक्रबार आज हाल्यो भने भोलि, भोलि नै हाल्यो भने आजै, पर्सि हाल्यो भने हिजो आइसक्यो कमेडी दरबार होइन। नहाँस्ने मान्छेलाई पैसा फिर्ता, ए युट्युबमा त पैसा तिर्नु पर्दैन के फिर्ता भन्नु होइन।
तर तपाईँलाई त मोटो रकम दिएर चाहिँ लानुभयो अरे कमेडी दरबारमा भन्ने बाहिर सोसियल मिडियामा सुनिन्छ, के छ दाइ, साँच्चीकै हो यो?
त्यो चाहिँ के भयो भने हिजो त्यो हाम्रो आशिष नेपाल भन्नेले इन्टरभ्यू ल्याएको थियो, अनि त्यसले बिचमा प्रश्न सोद्धा सोध्दै अलिकति खुस्याइदियो कि। अनि त्यस्तो होइन, मोटो पारिश्रमिक त्यस्तो केही पनि होइन। विकी अग्रवाल हाम्रो श्रद्धा प्रसाई होइन, मेरा भाइ बुहारी हुन्, एकदम मेरो मिल्ने साथी, मेरो भाइ बुहारी होइन। र त्यहाँ सुन्दर खनाल मेरो एकदमै जिग्री भाइ छ होइन। त्यो सबै भएर होइन, त्यो त्यस्तो यो आर्थिक कारोबार केही पनि छैन।
जस्तै जय दाई छ नि, जस्तै जय दाईसँग आएको केटीहरू चाहिँ प्रायः जसो जय दाईले चाहिँ बाँकी राख्दैन अरे भनेर कमेन्टतिर भन्छन् कि मान्छेले होइन। भन्नु खोजेको गर्लफ्रेन्डै बनाइहाल्ने टाइपको त्यो तपाईँको अहिले पनि त भन्छ नि त मान्छेले। अब उहाँसँग चाहिँ सम्मान कतिको छ भन्नु त?
बन्यो भने त कसले बनाउँदैन त यार, थाहा छैन त्यो त मलाई। अब त्यो त उसलाई सोध न, मलाई सोध्ने हो त।
के छ जय दाई कस्तो लाग्छ तपाईँलाई भन्नु त?
मैले चाहिँ राम्रै हुनुहुन्छ। अब व्यवहार,
अब अगाडि छु राम्रो त भन्नु पऱ्यो नि।
अब उहाँको हेबिट कस्तो छ त्यो चाहिँ थाहा छैन, फर्स्टचोटि भेटेको।
त्यो त अब सामाजिक सञ्जालमा हेर्नु भयो होला नि त उहाँको हेबिट त अब राम्रो केटी देखेपछि त जय दाईले गर्लफ्रेन्ड बनाइहाल्ने हो होइन। अब उहाँसँग के छ?
यसरी सोच्यो नि बनाइदिन्छ कि मेरो, आखिर मेरो कोही पनि हुँदैन।
हजुर हजुर, त्यही त।
के छ
उनीहरूले भिडियो चलाउन अनेक गर्छन्,
मलाई चाहिँ त्यो विषयमा चाहिँ थाहा भएन उहाँ कस्तो हुनुहुन्छ के हुनुहुन्छ, फर्स्टचोटि भेटेको छ नि त, त्यही भएर उहाँ हुनुहुन्छ राम्रै हुनुहुन्छ हुनु
तर म त पहिलो भेटमै थाहा पाइन्छ।
यदि जय दाईलाई बोयफ्रेन्ड बनाउनु पऱ्यो भने सम्भव छ कि छैन?
चाहिँ। अब
ए भगवान् के भन्ला अब,
त्यस्तो कुरा नि सोध्ने हुन्छ, मलाई थाहा छैन त्यो।
अनि तपाईँ सिङ्गल मान्छे अनि अब जय दाई नै सिङ्गल जस्तै हो होइन, दुई चारवटा भयो भने
जस्तै हो।
के छ भन्नु त?
यिनीहरूले भिडियो भाइरल बनाउने भयो।
जय दाईलाई बोयफ्रेन्ड बनाउन सक्ने सम्भावना छ कि छैन भन्नु त?
हुँदैन, उहाँ मेरो बाउ जस्तै हो।
ल म बर्बाद बनाइदियो यार, म त्यति बुढो पनि छैन हो।
होइन कि मैले बाउ जस्तै
जय दाई मन पटक्क खाए खाएन।
झन्डैले फेन्टै भएको थिएँ म, झन्डैले फेन्टै भएको थिएँ।
होइन, मैले त्यस्तो भन्न खोजेको होइन कि बाउ जस्तैको मान्छेलाई चाहिँ सम्मान गरेको कि
सम्मान भने क्या,
ए
सम्मान चाहिँ मेरो बाउ जस्तै हुनुहुन्छ, उहाँलाई चाहिँ कसरी
सम्मान गरेँ
दाई मुटुको माथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने गीत यो बेला ठ्याक्कै आयो होला
बोयफ्रेन्ड बनाउनु।
होइन, म त्यस्तो छैन।
दाइ।
अब किनभने होइन, म त पहिलो भेटमै थाहा पाइदिन्छु।
हेर्नु
मैले अस्ति तिमीहरूले एक ठाउँमा त्यो हाम्रो राँगोलाई भेटाएको थियौ नि, धादिङे राँगो, मैले त्यही इन्टरभ्यू दिँदा दिँदै थाहा पाएको होइन त, यो मान्छे एकदम सही छ, यो एकदम खै के के भनेको थियो इन्टरभ्यू बिर्सेँ चाहिँ मैले।
अब यसो गरौँ नि त, तपाईँ अब धुम फाइभ बनाउँदै हुनुहुन्छ होइन, उहाँ अब कतिको उपयुक्त छ कि छैन, यसो एक दुईवटा यसो तपाईँको चर्चित डायलगहरू उहाँलाई दिएर अलिकति बोल्न लाउनु त, के कतिको उपयुक्त छ?
ल मेरो डायलग बोल नि त, कतिको सुनेको छौ, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो भन्थ्यो।
राम्रै हुनुहुन्छ। अब व्यवहार,
अब अगाडि छु राम्रो त भन्नु पऱ्यो नि।
अब उहाँको हेबिट कस्तो छ त्यो चाहिँ थाहा छैन, फर्स्टचोटि भेटेको।
त्यो त अब सामाजिक सञ्जालमा हेर्नु भयो होला नि त उहाँको हेबिट त अब राम्रो केटी देखेपछि त जय दाईले गर्लफ्रेन्ड बनाइहाल्ने हो होइन। अब उहाँसँग के छ?
यसरी सोच्यो नि बनाइदिन्छ कि मेरो, आखिर मेरो कोही पनि हुँदैन।
हजुर हजुर, त्यही त।
के छ
उनीहरूले भिडियो चलाउन अनेक गर्छन्,
मलाई चाहिँ त्यो विषयमा चाहिँ थाहा भएन उहाँ कस्तो हुनुहुन्छ के हुनुहुन्छ, फर्स्टचोटि भेटेको छ नि त, त्यही भएर उहाँ हुनुहुन्छ राम्रै हुनुहुन्छ हुनु
तर म त पहिलो भेटमै थाहा पाइन्छ।
यदि जय दाईलाई बोयफ्रेन्ड बनाउनु पऱ्यो भने सम्भव छ कि छैन?
चाहिँ। अब
ए भगवान् के भन्ला अब,
त्यस्तो कुरा नि सोध्ने हुन्छ, मलाई थाहा छैन त्यो।
अनि तपाईँ सिङ्गल मान्छे अनि अब जय दाई नै सिङ्गल जस्तै हो होइन, दुई चारवटा भयो भने
जस्तै हो।
के छ भन्नु त?
यिनीहरूले भिडियो भाइरल बनाउने भयो।
जय दाईलाई बोयफ्रेन्ड बनाउन सक्ने सम्भावना छ कि छैन भन्नु त?
मान दिनेलाई मान दिने हो, सान दिनेलाई
हान्न चाहिँ हान्यो, हाँसेर भन्यो, हाँसेर भन्नु, रिसाएर भन्नु पऱ्यो।
धन्य जय दाई।
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो।
अझ हाँस्यो।
होइन होइन,
टेक 3
रिसमा चाहियो,
रिसमा
रिसमै।
नहाँसिकन
म निर्माता निर्देशक हेरेर बसिरहनु भएको छ है, रिसाएर।
रिसाएर
एकदम रिस आउनु पर्यो
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो। के भनेको
मैले हेरेको थिइनँ है, मैले
हो नि होइन?
मैले हेरेको छैन
भएको छैन त। मैले चाहिँ भने होइन, मैले हेरेँ नहाँसिकन।
उहाँ सिरियसली भन्नु पऱ्यो
सिरियसली भन न, सिरियसली
सिरियसली।
कि, एकदम सिरियस
यो चाहिँ कुनै
अब
भन्नु पऱ्यो।
एउटा टेक लिइरहेको छ।
यो त डाइलग त अरूलाई थर्काउनलाई बोलायो नि त।
होइन, यो यसले चाहिँ तपाईँलाई चाहिँ पछि जाने त्यो हुन्छ।
प्लस गर्नुपर्छ।
अहिले एक्टिङ गर्ने बेला यही हो चाहिने।
एक्टिङ गर्नु त चाहियो।
तपाईँको यो भिडियो हेर्ने निर्माताले नि हेर्न सक्छ, निर्देशकले हेर्न सक्छ, ए यो केटीमा केही दम छ है भन्ने त देखाइदिनु पऱ्यो नि त।
हेर्छ, निर्देशकले पनि हेर्छ।
हजुर।
अब मलाई देखेर अड लाग्यो भने म एकछिन हेर्दिनँ, बलियो हुन्छ। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो,
हाँस्नु हुँदैन, हाँस्नु हुँदैन यो डायलग।
ल रिसाएर भन त ल।
मान दिनेलाई मान दिने हो, सान दिनेलाई
हानिदिने हो।
त्यो त्यसै आउँछ कि मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान्ने हो भन्नु पर्यो।
हानिदिने हो।
ल
मान दिनेलाई मान दिने हो, सान दिनेलाई
त्यो हाँस्यो के हो, हाँस्यो के, सिरियस हुनु
यो हाँस्यो क्या,
आया भन्नै आएन म हाँसो उठेर।
न त्यो।
एकछिन मुड ट्याकअप
बनाउँछु है।
बनाउँछ। म पनि
कुन चाहिँले धोका दिएको थियो त्यसको फेस याद गर्नु।
दुश्मन सम्झिने, मान्लिउ त्यो
मान दिनेलाई मान दिने हो, सान दिनेलाई हानिदिने हो।
हानिदिने हो।
अब भयो।
गुन्द्रुक ढेँडो पावर 24 our यति मात्र भन्नु होला।
गुन्द्रुक ढेँडो 24।
गुन्द्रुक ढेँडो पावर 24 our, गुन्द्रुक ढेँडो पावर 24 our देऊ न।
गुन्द्रुक ढेँडो पावर power
गुन्द्रुक
मदन दाइले आज कि बुहारी अफर गरिदिएको छ, क्यान्सल गरौँ होला।
हेर अफर जाला है फेरि।
होइन कि त्यो हुन्छ नि अब क्यामेरा अगाडि भएपछि कस्तो फेस गर्नै
म
होइन
सकिँदैन।
अनि फिल्म चाहिँ केले खिच्छ त?
फिल्ममा चाहिँ क्यामेरा पछाडि भन्ने हो।
फिल्म चाहिँ हातले खिच्ने हो र आँखाले खिच्ने हो र?
यस्तो होला अहिले चाहिँ अलिकति अब रोमान्टिक मोडमा हुनुहुन्छ होला उहाँ, त्यही भएर उहाँलाई अलिक अप्ठ्यारो भएको छ।
मुड बनाऊ, मुड।
अलि रोमान्टिक तालिम गरिदिनु नि त।
ल त्यसमै अलिक रोमान्टिक डायलग दिउँ त।
यसो गरौँ न, एउटा पर्पज गरेर लगाइदिनु पऱ्यो फिल्म।
रोमान्टिक।
ल पर्पज गर आफ्नै तरिकाले।
ल पर्पज गर त ल।
ल उहाँ जय दाई चाहिँ होइन,
म तिम्रो बुढो,
बोयफ्रेन्ड
तिमी मेरो बुढी, हामी अहिलेलाई बुढाबुढी।
हजुर।
ल बुढोलाई अब कसरी फकाउँछ फकाऊ।
अझ बुढाबुढी नभनौँ, भर्खर लभ पर्दै गरेको होइन, 15-16 वर्षको ठिटा ठिटी।
ल
ल ल के भनेर प्रपोज गर्नुहुन्छ आफै मनबाट भन्नुहोस् ल।
ओके। ल हामी अहिले घरको
रिसाउनु भएको छ कि तपाईँ? छैन छैन।
छैन, म मान्नु यो बेडमा बसिरहेको छु, के सोचिरहेको छु।
तिमीलाई अब के नयाँ लुगा चाहियो किन लाउनु पर्यो? नयाँ लुगा चाहियो किन लाउनु?
अहिले फकाउनलाई नयाँ लुगा त किन नि, हामी अहिले खाटमा छौँ, बेडमा छौँ, अब यहाँ सुत्ने बेला भइरहेछ।
ए मलाई चाहिँ नयाँ लुगा चाहिएको छ।
अब तपाईँलाई उहाँबाट भनौँ न निकाल्नु पर्यो होइन। ल रोमान्टिक बेडसिन आयो ल।
रोमान्टिक बेड सिन आयो अब।
त्यो भनेको भए म स्क्रिप्ट लिएर आउँथेँ नि गौरवको, ठ्याक्कै त्यो यही सिन थियो, यही सिन छ।
छ हो र?
अनि ल
ल
हेलो।
बुढोलाई नै हलो भन्छ त। ए बुढा
ल है त।
मायाले बोलाउनु पऱ्यो, मायाले।
ए डार्लिङ भन्ने हो।
हेलो डार्लिङ, रिसाउनु भयो?
किन रिसाउनु? बिहान दिउँसो रिसाए पनि बेलुका सुत्ने बेला त किन रिसाउनु बुढीसँग?
तपाईँ त्यही त अब नरिसाउनु।
कहाँ रिसाउँछु बेलुका त म कोहीसँग रिसाउँदैन, झन् आफ्नै बुढीसँग होइन। तर बेलुका राति राति उसले
भएन के भयो।
त्यही माथि जाडोको
गर्दा म नि हाँस्न थाल्थेँ।
त्यही माथि जाडोको बेला।
मलाई चाहिँ तपाईँबाट एउटा कुरा चाहियो कि मलाई सपिङ गराइदिनु न है बुढो।
जाडो जाडो के राति अब यो हुन्छ भोलि गरौँला, भोलिको काम भोलि गरौँला, अहिले रातिको काम अहिले गरौँ।
हजुर।
ल किन हाँसेपछि मुड गइगयो नि।
ओके जय दाई, अब मोटामोटी रूपमा होइन तपाईँले थाहा पाइसक्नु भएको छ यत्रो
मलाई साँच्चै नै गर्मी भयो पसिना आयो। ऊ मान्छे हट रहेछ।
हो।
अनि केटीहरू अलि हटै हुन्छ, त्यो बुढापाकाले पनि भन्छ नि त होइन। के अरे केटी मान्छे केटा मान्छेको भन्दा केटी मान्छेको जिउ अलिक तातो हुन्छ अरे क्या होइन।
छैन त हाम्रो त जिउ तातो।
खोइ छामेर नि दाइ,
होइन खै मलाई किन पसिना आइरहेको छ क्या, मलाई अलि लाजले हो कि के हो।
आउँछ।
दाइ जिउ तातो छैन समाउनु।
मलाई नि पसिना आयो।
भनेपछि आज सुमित्राको छेउमा
होइन उसको हात चाहिँ चिसो छ, मैले उसले मलाई हात समात्यो होइन, उसको हात चिसो छ यहाँ सामेर नि
ओहो सर सिरिङ भयो क्या त?
ओहो करेन्ट झन्डै करेन्ट लाग्यो ढले
त्यही भएर म चाहिँ कहिले पनि हट हुँदैन, चिसो हो।
सुत्ने बेलामा पनि बर्बादै हुने भयो।
गर्मी ठिक रहेछ, गर्मी ठिक हो।
गर्मी ठिक रहेछ। बिहा गर्ने बिहा गऱ्यो भने बिहा गरेको छैन, बिहा गऱ्यो भने प्रायः जसोले जाडोमा मङ्सिर पुस माघमा बिहा गर्छ नि त।
छैन। हजुर।
तिमी चाहिँ त्यो होइन त्यो उसलाई चाहिँ उसको हात चिसो जिउ चिसो हुन्छ अरे होइन।
मङ्सिरे हजुर।
उसलाई चाहिँ म एउटा सुझाव दिँदैछु होइन, गर्मीमा बिहा।
वैशाख
गरममा बिहे गर्ने? ल ल।
है अघि अफ the camera तपाईँले भन्नुभएको थियो क्या, उहाँको फेस चाहिँ तपाईँको कोही कोहीसँग मिल्छ भन्नुभएको थियो क्या, के छ साँच्ची हो?
त्यो त हो। एकजना नाम नलिनु
कतै अहिले तपाईँले हात समातिरहँदाखेरि कहीँ न कहीँ दिमाग त्यहाँ पुगेको थियो क्या?
पुगेको थियो।
देख्न साथ मैले हिजै भिडियो हेरेर मैले भनेको नि त तिमीहरूलाई, ओ यार कहाँबाट राम्रो केटी आयो, ऊ मदन दाइ र हामी अहिले हेरे हेरे भएको एकजना खासमा उसलाई पनि भनिसकेँ मैले अफ the camera, मेरो एकजना गर्लफ्रेन्डसँग अनुहार मिल्छ।
भन्नुभएको थियो।
हो। अनि अहिले हात समाउँदा अनि गर्लफ्रेन्डको समाज जस्तो फिलिङ भयो?
छैन त्यस्तो यत्रो क्यामेरा छ, यत्रो मान्छेहरू छन्, फिलिङ यति बेला कसरी आउनु? मान्छेहरूले सुटिङमा भन्छ नि दर्शकहरूलाई के हुँदो रहेछ भने होइन, त्यो भिलेनहरूले हिरोइनहरूलाई बलात्कार गर्दाखेरि खुब मजा आउँछ होला होइन दाइ भन्छ कि मलाई। म त हिरो मात्र होइन भिलेन पनि धेरै फिल्ममा गरेको छु नि त। मेरो हिरो एज अ हिरो भन्दा नि एज अ भिलेन चाहिँ मेरो बढी फिल्म छ क्या। जोकरको रूपमा नि म धेरैमा गरेको छु।
त्यो फिल्ममा त हिरोले भन्दा भिलेनले धेरै अनि केटीहरूसँग अलिकति नजिक हुनुपर्ने सिनहरू राखिन्छ, त्यही भएर हो के त?
अनि त्यहाँ मान्छेले के समाउन समाउन अब रेप गर्न पाउँछ भन्छ नि मान्छेले, रमाइलो होला भन्छ, के को रमाइलो हुनु त्यो? मान्छेले उसलाई मलाई बलात्कार गर्दैछु होइन, उता डाइरेक्टर बसिरहेको हुन्छ, त्यहाँ 50-100 जनाको युनिट हुन्छ, त्यहाँ त्यसमाथि दर्शकहरू हुन्छ, त्यो सुटिङ हेर्न आउने हुन्छ नि, त्यहाँ के चाहिँ फिलिङ आउनु र रमाइलो आउनु भने त्यहाँ त टेक कसरी कम खाने भन्नेतिर ध्यान हुन्छ क्या। अनि अब हिरो हिरोइनको पनि होइन किसिनहरू हुन्छ नि, साँच्चै नै किसिनको बेला पनि त्यो खासै त्यो ओरिजिनल किसिन जस्तो फिलै आउँदैन क्या।
अब उहाँ हजुर।
दाइ अब अहिले उहाँले प्रपोज गर्नुभयो तपाईँलाई होइन, तपाईँ उहाँ चाहिँ तपाईँसँग रिसाइरह, तपाईँले फकाउनु पऱ्यो, जाडो राति टाइम छ होइन, तपाईँले फकाएर यसरी हेरौँ न त कस्तो तपाईँले कसरी फकाउनु हुँदो रहेछ।
मेरो त आफ्नै स्टाइल छ यार, यिनीहरूले मलाई मेरो पो के भन्छ स्क्रिन टेस्ट लिन थाल्यो यार।
अन्त तपाईँ स्टाइल फकाउनु न
म त त्यो त्यसो आऊ तिमी यति राम्री छौ, चन्द्रमाभन्दा राम्री छौ, तिम्रो लागि आकाशको जुन तारा झारिदिन्छु होइन। म त हुन्छ भने हुन्छ, हुन्न भने सुन्न।
सिधै अब ल त्यही हिसाबले जानु नि त। ल
जाडोमा उसलाई के फकाउनु पऱ्यो,
उसले मानिराखेन
मानिराखेको छैन भने नमान उता फर्क्यो, सिधै यतिको तान्ने हो नि, सिधै त आइसक्यो त।
हो।
अँ सागर कहाँ फकाइरहनु त?
अनि जाडो बेला फकाउने बेला मात्रै
अब उसले सिचुएसन के दिएको छ, राति छ अरे, ओछ्यानमा छ अरे, हामी जाडोमा छ अरे, ऊ अब मसँग रिसाइरहेछ, उसले फन्किरहेछ नि, ए बुढी यता आइज भन्दा मान्ने
फकाउने बेलासम्म त ओसेन।
तिमी रिसाउ नि त, अनि तिमी रिसाउ, हाँसेर आयो क्या ऊ।
फन्क्यो, अनि रिसाइरहेछ, मैले त तानिसकेको थिएँ कि। मेरो अँगालोमा आएपछि प्रायः मान्छे हाँस्छ पनि थाहा छैन।
कस्तो फिल भयो दाइ च्याप्प अँगालो
यो हावामा इन्टरभ्यू गर्दा गर्दा तर रमाइलो भइरहेछ
है?
सुमित्रालाई कस्तो फिल भइरहेको? सुमित्रालाई सोध।
रमाइलो फिल भइरहेछ। उहाँ एकदमै कमेडी हुनुहुन्छ नि त, उहाँसँग भेट्दा एकदमै खुसी लाग्यो, रमाइलो
अनि मलाई नि राम्रो, मलाई पनि एकदमै
मायालु पनि हुनुहुन्छ नि उहाँ।
मायालु नि हुनुहुन्छ।
रमाइलो फिल भइरहेछ होइन। के फिल भइरहेछ अहिले देखाउनु मिल्दैन, त्यो भित्रभित्र भइरहेछ मनमा क्या, फेरि भित्र भनेर अर्कै सोध्ला तिमीहरू त फेरि होइन। राम्रो काम गऱ्यो भने जसको पनि भविष्य उज्जवल हुन्छ क्या। यो फिल्म क्षेत्रमा मात्र होइन, हरेक क्षेत्रमा आफू जुन क्षेत्रमा लागेको छ होइन त्यसमै दत्तचित्त भएर खटिनु पऱ्यो क्या। जस्तै अब उसको बारेमा सुमित्रा पार्कीको कुरा गर्ने हो भने होइन, मैले आफैले अहिले सिफारिस गरिदिएँ मदन दाले। अस्तिको इन्टरभ्यूमा राँगोले एउटा फिल्म पायो होइन, धादिङे राँगोले। अब आज उसलाई अकस्मात भेट भयो, अहिले भर्खरै मौका नै पाइसक्यो। अब धुम फाइभको कुरा, धुम फाइभलाई टाइम बाँकी छ होइन। अब आज कि बुहारी, त्यही त आज कि बुहारीमा अब त्यो काम गर्दाखेरि अब कसरी गर्नुहुन्छ उहाँको काम
उहाँ कन्फर्म हो? त्यो पछाडि उहाँहरूको डिसाइड हुन्छ होइन?
हाँस्न चाहिँ पाइँदैन यो।
अब अन्त्यतिर पनि छौँ दाइ होइन? अब जाँदा जाँदै सुमित्राबाट सुनौँ कस्तो लाग्यो जय दाईसँगको आजको पहिलो भेट?
एकदमै रमाइलो, रोमान्टिक पनि हुँदो रहेछ। एकदमै रमाइलो लाग्यो अनि खुसी पनि लाग्यो उहाँसँग भेट्दा, धेरै खुसी लाग्यो।
तर फिल्म चाहिँ तपाईँले धेरै हेर्नु भएको छैन रहेछ उहाँ
धेरै हेरेको छैन, पुरानो मुभीहरू हुन्थ्यो नि त उहाँको, अनि धेरै हेरेको छैन। अहिलेको मुभीहरू चाहिँ कुन हो थाहा पनि भएन, धेरै म्युजिक भिडियोहरू हेर्दैन नि त म।
भन्नु ठिकै हो। मेरो लास्ट फिल्म आएकै बद्रीबहादुर आएकै 1.5 वर्ष भइसक्यो।
भन्ने चाहिँ पुरानै भयो नि त।
मेरो अहिले त्यति फिल्म पनि आइरहेको छैन नि त। अब त्यो आउँदैछ भट्टाभट, आज कि बुहारी, महाराज धिराज, कश्यप, धुम फाइभ, थुप्रै फिल्म आउँदैछ। के अरे नसोचेको माया भन्ने एउटा सिद्धिसक्यो, अनि के अरे जीवन साथी भन्ने फिल्म छ हाम्रो दिपक लामाको, प्रेमकाण्ड भन्ने फिल्म छ मेरो, अनेकौँ फिल्म आउँदैछ।
अनि तपाईँले भ्याउनु चाहिँ कतिखेर हुन्छ?
म जहाँ पनि भ्याइदिन्छु, जसलाई पनि भ्याइदिन्छु म त।
ढिँडोकै पावर हो? ढिँडोकै पावर हो?
होइन, गुन्द्रुक ढेँडो पावर 24 our भनेको छैन। मान्छे अल्छी गर्नुहुन्न होइन, जे पनि गर्न सकिन्छ। जस्तै पहिला पनि म फिल्म खेल्ने बेला होइन, म एक दिनमा 4वटा सेड्युलसम्म गरेको छु। मदन दाईकै हाम्रो मिलन कहिले हुन्छ होइन दाई, त्यो राजेश दाई हामी भएको त्यो बेलामा होइन, मदन दाईहरूको सुटिङ हुन्थ्यो चोबारमा, फाइट भइरहेको थियो। उता निशानाको सुटिङ भइरहेको थियो हाम्रो निखिल उप्रेतीको निशानाको पोखरामा। म पोखरा र यहाँ पनि भ्याइदिन्थेँ है।
उता सघाउने यता हुने, यता सघाउने
बिहान यहाँ हाम्रो मिलन कहिले हुन्छ गरिरहेको हुन्थ्यो, फाइटै गरिरहेको हुन्थ्यो, क्लाइमेक्स फाइट होइन, उता नि क्लाइमेक्स फाइटै चलिरहेको थियो।
दिउँसो प्लेन चढेर जाने होइन, उता निशाना भ्याइदिने, फेरि बेलुका आइहाल्ने, त्यसले गरिदिन्थेँ। काठमाडौँमा हुँदाखेरि होइन 4वटा फिल्मको सुटिङमा एकै दिनमा हानिदिन्थेँ, एक ठाउँमा 4 घन्टा, एक ठाउँमा 5 घन्टा, एक ठाउँमा 3 घन्टा होइन, रातभर सुत्दैन थियौँ हामी। म मात्र होइन, हाम्रो निखिलजीहरू पनि त्यस्तै हो त्यो बेलामा, विराज भट्ट पनि त्यस्तै हो, दिलीप रायमाझी पनि त्यस्तै हो। हामीलाई त्यो बेला होइन त्यो सेड्युल जुधेर होइन किडन्याप गर्न आउँथ्यो,
किडन्याप गर्न
निर्माताहरूले गुन्डाहरू पठाउँथ्यो। मैले पठाएको छु पहिला, धेरै इन्टरभ्यूहरूमा आइ पनि सकेको छ त। अग्निपथ भन्ने हाम्रो फिल्मको बेला निखिल उप्रेतीजीलाई हामीले किडन्याप गरेर काठमाडौँबाट घरबाटै किडन्याप गरेर चितवन लिएर गएको, त्यस्तो जमाना थियो कि। अनि त्यही पहिलाको स्कुलिङ भएर होला होइन मलाई अल्छी लाग्दैन।
त्यो अग्निपथको कुरा निकाल्नु भयो कि मैले एउटा अन्तर्वार्तामा देखाएको थिएँ होइन, त्यो अग्निपथ चाहिँ तपाईँले इन्डियन फिल्महरू धेरै फिल्महरूबाट चोरेर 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 बनायो भनेर खुलाउनु भएको रहेछ क्या।
त्यो अग्निपथ होइन त, त्यो कर्णवीर हो, कर्णवीर हो।
खै कर्णवीरको हो कि क्या होइन,
अग्निपथ त भिन्दै हो, कर्णवीरमा चाहिँ होइन मैले भनिदिएको छु त्यो बेला पनि भने दुले राजाको पनि चोराएको थिएँ, दिल है कि मानता नहीं, प्यार तो होना ही था, दाग the fire, सब मिक्स गरेर बनाइदिएँ कि जुन रिमिक्स बनाएको तर नेपालीकरणमा क्या।
रिमिक्स बनाउनु भयो।
त्यो फिल्म यति राम्रो छ कि कर्णवीर होइन, त्यो फिल्मको रेकर्ड अहिलेसम्म कसैले तोड्न सकेको छैन। त्यो बेलामा त्यो 60 सालमा सबैभन्दा बढी हलमा 51 दिन मनाउने फिल्म कर्णवीर अहिलेसम्म पनि त्यही छ, सबैभन्दा धेरै हलमा क्या। सबैभन्दा धेरै हलमा 75 दिन मनाउने फिल्म पनि कर्णवीर नै हो। सबैभन्दा धेरै हलमा 100 दिन मनाउने फिल्म पनि कर्णवीर नै हो।
कर्णवीरै हो।
सबैभन्दा 150 दिन, 175 दिन, 200 दिन, 25 हप्तासम्म चलाएको फिल्म हो क्या कर्णवीर। त्यस्तो रेकर्ड हो क्या।
अहिले चाहिँ त्यसो गर्नलाई सम्भव देखिनुहुन्छ कि देखिनुहुन्न?
होइन, म कुनै कुनै फिल्म मन परेको चिजहरू लिने हो क्या। म त्यो अरू अरू राइटर जस्तो ठाडै चोर्दिनँ क्या, चोर्नु त सबले चोर्ने हो। कोहीले बलिउडबाट चोर्छन्, कोहीले हलिउडबाट चोर्छन्, कोही आजकल कोरियन फिल्मबाट चोर्ने, कोरियन फिल्मबाट चोर्ने चलन आइरहेछ होइन।
सजेसन त लिनु पऱ्यो नि होइन।
म चाहिँ होइन त्यो ठाडै चोरे अर्को फिल्म पनि छ, यहीँ भनिदिन्छु नि, 2 दुना 5 हो, मदन दाइ र हामीले खेले, मदन दाईलाई लास्ट बनाइदिएको थिएँ। मलाई यहाँ इन्टरभ्यू हेरेर थाहा पाउनु पैसा होला, उहाँ यत्तिकै गर्दा गर्दै मरेर हुन्छ कि चिट्ठा परेपछि त्यो मालामाल उगिलीको सिधै छोडिदियो पुरै, तर होइन नेपालीकरण गरेको थिएँ कि त्यसमा।
नेपाली भर्जन भनौँ न है।
अलि टोटल चोरेको फिल्म मैले 2 दुना 5 हो एउटा, अनि कर्णवीर रिमिक्स हो तर स्टोरी भिन्दै नै थियो होइन। तर मैले नेपाली फिल्महरूमा मैले टोटल आजसम्म मैले 72वटा फिल्म लेखेको छु होइन।
72वटा
अचम्मको कुरो के छ भने होइन, म खेलेको फिल्म कति फ्लप भयो होला, कति हिट भयो होला, कति सुपर हिट भयो होला होइन, कति सुपर फ्लप पनि भयो होला, तर मैले लेखेको फिल्म होइन कुनै पनि अहिलेसम्म फ्लप छैन, सबै हिट छ।
सबै हिट।
एउटा लास्ट एउटा फिल्म मैले बनाएको हलमा फ्लप भइसकेको थियो, धुम्फो।
धुम्फो।
त्यसपछि मैले पहिला पहिलाको इन्टरभ्यू हेरेर मैले भनेको थिएँ कि कहिलेसम्म यो क्षेत्रमा हुनुहुन्छ भन्दा होइन, जबसम्म मेरो फिल्म चलिरहन्छ तबसम्म म यो क्षेत्रमा भइरहन्छु भन्थेँ कि। तर धुम्फो चलेन, त्यसपछि मैले फिल्म बनाउनु छोडिदिएँ। तर धुम्फो अहिले आएर हिट भइरहेछ कि, किनभने त्यो तिमीहरूलाई पनि थाहा छ हलमा किन चलेन भने 3-4 वर्षदेखि हलहरू बन्द थियो कोभिडले होइन।
कोभिडले
3-4 वर्षपछि हल बन्द भएर होइन फिल्म हल खोलाउने फिल्म पहिलो फिल्म धुम्फो थियो कि।
त्यहाँ त्यो बजेट भन्दा 2-3 गुणा तपाईँले कमाइसक्यो भन्ने सुनिरहेको छु।
त त्यो चाहिँ के भयो भने मलाई दर्शकहरूले कति माया गर्नुहुन्छ। अब जस्तै होइन अघि भर्खर मैले मोबाइल टिभी चेक गरेको थिएँ, मेरो मोबाइल टिभी त्यहाँ छ खिचिरहेको छ होइन। धुम्फो सुमन तिमीलाई पनि थाहा छ, मेरो तेस्रो अपलोडमा हिजोबाट फेरि 1 करोडको क्लबमा पुगिसक्यो।
करोड क्लबमा
त्यो तेस्रो अपलोड भनेपछि 3 करोडले हेरिसक्नुभयो क्या। लगभग लगभग युट्युबबाट मेरो पैसा उठिसक्यो क्या। अनि भनेपछि अहिले आएर फेरि धुम्फो पनि हिट भयो क्या। मैले लेखा फिल्ममा होइन एउटै पैसा नउठाएको फिल्म त्यही मेरो आफ्नै धुम्फो थियो। पहिला मैले त्यो सिचुएसनल फ्लप हो क्या, किनभने अब 3-4 वर्षदेखि हल बन्द थियो कोभिडले गर्दा होइन।
त्यसले नै उठायो,
त्यो त्यसपछि हल खोल्नलाई बनाएको फिल्म सरकारले जसले फिल्म लाउँछ त्यो फिल्मलाई 25 लाख दिने भनेर लगाइदियो ल, त्यही भएर त्यो फेरि मलाई दिएन, फेरि अरू झोले झाम्डेहरूले पायो।
पाउनु भएन, अरूले पायो तपाईँले पाएन।
जसले फिल्म हल सुरुवात गरायो धुम्फो त्यसलाई चाहिँ अहिलेसम्म देखाएन कि।
ओके, अन्त्यमा छौँ दाइ।
तर भन्न पाउँछु नि मैले अहिले पनि, विकास बोर्ड, चलचित्र विकास बोर्डले मेरो पैसा खान्छ, सञ्चार मन्त्रालयले मेरो पैसा खान्छ भन्न त पाइरहेको छु नि त। यति भन्दा नि मलाई समाउन सक्दैन उनीहरूले, किनभने उनीहरूले गल्ती गरेको छ।
त्यसमा खुसी हुनुहुन्छ
उनीहरूले चाहिँ होइन जुन सरकारले त्यो बेलाको तत्कालीन सरकारले फिल्म लाइनलाई माया गरेर नेपाली फिल्म क्षेत्रलाई माया गरेर होइन जुन नियम ल्याइदियो नि त, जसले कोही पनि फिल्म चलाउन नमान्ने कोही न कोहीले त सुरुवात गर्नु पऱ्यो नि त, ल म गर्छु भनेर होइन धुम्फो लगाइदिएँ होइन। तर धुम्फो पछि चल्ने एक वर्ष पहिलो फिल्म मेरो थियो, तर एक वर्षसम्म चलाए फिल्महरूले नि पैसा पायो होइन, तर मलाई चाहिँ दिएन क्या, मलाई चाहिँ दिएन।
तर तपाईँले पाउनु भयो। ओके, अन्त्यमा जाँदा जाँदै आम दर्शकहरूलाई र उहाँलाई के सुझाव छ तपाईँको, अनि दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
उहाँलाई त अब नयाँ कलाकार हुनुहुन्छ होइन, अलिक केटी कलाकारहरूलाई अलिक गाह्रो छ, बोकाहरूसँग जोगेर बस्नु होला। हामी जस्ता बोकाहरू यहाँ छ्यापछ्याप्ती हुन्छ,
सुरुमा तपाईँ पर्नुहुन्छ नि त।
तपाईँ बोका हो र दाइ?
अनि बोकै त हो नि, बाख्री हो त हामी। मैले बोका किन भने पनि मलाई अलिकति हेट गर्ने मान्छेहरूले कहिलेकाहीँ म टिकटक लाइभ आउँदा होइन बोका आयो बोका ऊ भनेर दिइरहेको हुन्छ कि, म रिसाउँदैन। कम्तीमा त्यो बोकै भन्नको लागि नि मेरो भिडियो हेर्नु त आउनु पऱ्यो नि त होइन, गाली गर्नको लागि पनि त आउनु पऱ्यो नि त।
त्यसमा
पऱ्यो।
अनि बोका भनेर के मलाई बाख्री भने भए पो पाठी भने भए पो रिसाउनु
भने सिधै भन्दाखेरि जय दाइ जोगेर बस्नु पऱ्यो भने त।
होइन। म त त्यस्तो मान्छे छैन। जस्तै अब मैले आजकी बुहारीमा उहाँलाई साइन गराइसकेँ, पहिलो भेट होइन त हाम्रो, अनि
हजुर।
अब कपी
कडा।
उस्तै भयो, उस्तै त्यस्तै नियत मेरो खराब हुने हो भने त होइन, ल तिमीले आजकी बुहारी खेल्न पाउँदैछौ चट्ट होइन ऊ गरेर जाउँ आज फलानु ठाउँ न के अरे के अघि के हेर्न जाने रे भनेर लोकेसन हेर्न जाने भन्दै होइन, उसलाई उता लगेर 1-2 महिना घुमाएर होइन अनेकौँ गरेर 1-2 महिना वर्षौँ घुमाउँछ नि
एक दुई दिन, एक दुई दिन कि एक दुई महिना? ए
भनेपछि पुरै पार्ट पार्ट हेर्ने त।
होइन। म चाहिँ त्यस्तो छैन कि,
सिधा सोझो जय किसान बस्नेत,
म अलिकति मिडियामा हेर्दा अलिकति उटपट्याङ जस्तो पनि लाग्छ होइन, अलिक सन्की जस्तो पनि लाग्छ। कति मान्छेले भन्छ मलाई भेट्ने मान्छेहरूले, अनि मान्छेहरूमा त्यो एउटा दिमागमा इमेजिन गरेर हुन्छ नि त, तर जसले मलाई भेट्छ नि उहाँहरू सबै छक्क पर्नुहुन्छ कि।
कमेडी जस्तो नि लाग्छ होइन?
अस्ति कमेडी दरबारको सुटिङमा जाँदा पनि त्यो दर्शकहरू आउँछ नि, अन्त सबै दाइ तपाईँ त अर्कै टाइपको हुनुहुँदो रहेछ भने मलाई प्रायः जहाँ पनि जाँदाखेरि होइन, पब्लिकसँग भेट हुँदाखेरि होइन, दर्शकहरूसँग भेट हुँदाखेरि होइन भन्ने कुरा एउटा यो हो। अनि अर्को दाइ तपाईँलाई त हामीले पुड्के भन्ने ठाने, बाम पुड्के भन्ने ठाने, तपाईँ त यत्रो अग्लो हुनुहुँदो रहेछ भन्ने त्यो हुन्छ होइन।
अग्लो।
मलाई प्रायःले मलाई पुड्के भन्ने ठान्छ क्या त्यो फिल्म हेर्ने।
पुड्के?
ल
तर तपाईँ हाइटी हुनुहुन्छ।
देख्नेले भन्छ मलाई, नदेख्ने सबैले त्यही भन्छ क्या, पुड्के मात्र भने हुँदैन, बाम पुड्के, लसुन पुड्के, अनि अचम्म पर्छु क्या।
देख्दा चाहिँ।
अनि त्यो क्यामराम्यानहरूले माथिबाट खिच्छ के हो तपाईँलाई सानो देख्ने गरी?
होइन अब त्यो खै के भएर हो नि होइन, मलाई फिल्ममा सानै देखिँदैछ। होइन ऊ पनि भयो, पहिला पहिला हामी फिल्म खेल्ने बेला होइन सबै अहिलेका जस्तो होइन जिरीकान्डीहरू हिरो हुँदैन थियो कि पहिला। अब अहिले राजेश हमाल पहिलाको हेर न, राजेश हमाल दाई, धीरेन शाक्य दाई, निखिलजीहरू हाम्रो त एउटै हाइट हो होइन।
अहिले अग्लो अग्लो राजेश हमाल, निखिल उप्रेती,
को थियो राजेश दाई, धीरेन दाई, हाम्रो विजय लामा, रमित ढुङ्गाना, विराज भट्ट, अर्जुन कार्की, सबै 6.5 फिटका क्या।
रमिन ढुङ्गाना, त्यसको बिचमा चाहिँ तपाईँ सानो,
अनि सबैभन्दा बढी फिल्म मेरो उहाँहरूसँगै छ। अर्जुन कार्कीसँग मात्रै होला मेरो 25-30 वटा, राजेश हमाल दाईसँग होला हिरो भिलेन गरेर 50-60 वटा, विराज भट्टसँग होला अर्को 25-30 वटा, निखिलसँग होला अर्को 25-30 वटा। अनि उनीहरूको अगाडि म त सानोदेखि भयो नि त। अनि अर्को अनि पहिला पहिला अब डान्स भयो मानिलियो होइन, ऊ अर्को हिरो भयो, म अर्को हिरो भएँ, नाचिरहेको हुन्छ।
त्यही भएर बामफुर्केको ट्याग लाग्यो।
म त फेरि सानै बेला डान्सर पनि हो नि त होइन, म डान्स डाइरेक्टर पनि हो, धेरै दर्शकहरूलाई थाहा होला। अनि हामी अलि डान्सको बेलामा अलिकति होइन त्यही रिदम अनुसार दिन्छौँ नि। अनि त्यो बेलाको हिरोहरू चाहिँ अलिक अररो परेको हुन्थ्यो कि, उनीहरू ठाडो भएर नाच्ने, म चाहिँ त्यो बिट मिलाउनुलाई अलिकति होइन पुरा ताकन धाकन होइन गोविन्दा स्टाइल गइहाल्ने। त्यो हुँदा अझ म हाइट कम भयो नि त। अनि त्यसपछि होइन अनि राजेश दाईहरूको अगाडि होइन, अनि त्यसपछि अब विराजहरू, रमित ढुङ्गाना उहाँहरूको अगाडि म त सानो देखिने भयो नि त, यो त पुड्के रहेछ। अनि त्यो पऱ्यो कि। अस्ति कलाकार के अरे निर्माता सङ्घको चुनाव थियो, अनि त्यो दिनभरि धीरेन शाक्य दाई र म सँगै थियौँ कि। अनि मैले फेसबुकमा फोटो पनि हालेको थिएँ, त्यो फोटो चाहिँ कसरी खिच्दा रहेछ भने होइन फुल फेसै खिच्दा रहेछ कि हाम्रो। अनि धीरेन दाई र म त उत्रै उत्रै छौँ। अनि यो एआईले गरे हो कि के हो, यो धीरेन शाक्य जत्रो कसरी भयो भन्छ, एआईले बनायो। अनि त्यस्तो हुन्छ क्या। अनि मलाई त्यो लाइभ भेट्ने मान्छेहरू चाहिँ मलाई देखेर छक्क पर्छन् होइन।
ओके,
अनि म फेरि जोसँग नि मिल्दिन्छु कि, जस्तै उसले पनि सुमित्रा पार्कीले अहिले इन्टरभ्यूमा बाउ जस्तै लाग्यो भन्दै थियो, अहिले आएर रोमान्टिक हुनुहुन्छ भन्न थालिसक्यो।
मिलनसार हुनुहुन्छ।
इन्टरभ्यूकै प्रभाव हेर न सागर
अब योभन्दा धेरै बस्यो भने अहिले फेरि कतै मेरो बोयफ्रेन्ड जस्तै रहेछ भन्नु होला उहाँले। अहिलेलाई छुटौँ, दुवैजनालाई समय र संवादको लागि धेरै धेरै धन्यवाद
भनिदियो भने तिमीलाई के मतलब छ त, भन्छ त तिमीलाई डार लाग्यो।
र शुभकामना छ दाइ।
धन्यवाद। उहाँको के अरे गीत पनि आइरहेछ भने होइन, गीतहरू हेरिदिनु होला होइन।
धन्यवाद। हजुर।
अब आजकी बुहारीमा मौका पाइसक्नु भएको छ, त्यो फिल्म नि अब चाँडै नै आउँदैछ, सुटिङ भइरहेछ होइन, त्यसलाई नै प्रतीक्षा गर्नु होला। अरू के भन्नु, तपाईँलाई उज्जवल भविष्यको शुभकामना।
हजुर, thank you so much.
बोकाहरूबाट अलिक जोगेर बस्नु होला, त्यही भन्न चाहन्छु होइन।
हजुर।
तपाईँले लोकेसन देखाउन लानुहुन्न?
लोकेसन देखाउनु लानु।
उहाँले देखाउन जाउँ भन्यो भने जान्छु लोकेसन हेर्न होइन। मैले सुरुमा के भनेको थिएँ, हुन्छ भने हुन्छ, हुन्न भने सुन्न। एउटा त्यो राजेश खन्नाको डायलग भनिदिनु दाइ, त्यो के अरे,
जो हाँ कहे उसे छोड्ना नहीं,
जो हाँ गए उसे छोड्ना नहीं, जो ना गए उसको छुना नहीं भने मतलब जसले हुन्छ भन्छ त्यसलाई छोड्नुहुन्न, जसले हुन्न भन्छ त्यसलाई छुनुहुन्न।
उसे छोड्ना नहीं, जो ना उसे
ए छोइ छोइ फेरि छुनुहुन्न।
चाहे त्यो नगर बडोरी किन नहोस्, नगर बडोरी किन नहोस्।
नगरवधु भनेको चाहिँ त्यो के भन्छ नि, प्रोस्टिच्युट भन्छ नि,
ए
बाघ भालु भने जस्तो।
त्यति हो दाइ।
त्यति हो, त्यही हो।
समाप्त। त्यही हो, मेरो म्युजिक भिडियो आउँदैछ, हेरिदिनु होला, मन पराइदिनु होला, माया दिनु होला, जसरी अहिले दिइराख्नु भएको छ त्यसरी नै पछिसम्म माया दिनु होला भन्न चाहन्छु म चाहिँ।
उहाँ अलिअलि मलाई होइन, मदन दाई
अनि हजुर बोल्नुहोस्।
के अरे अहिले त्यो हाम्रो भनेको छु, मेरो एक्स भनेको थिएँ नि।
हेर्नु त दिमागमा हाम्रो भन्ने आइसक्यो दाइ।
अर्को मैले यहाँ साइडबाट को पनि लागेको थाहा छ, हाम्रो सुमिना घिमिरे भन्ने हिरोइन हुनुहुन्थ्यो नि एकजना, उहाँसँग पनि देख्यो। अनि तुलसा सिलवाल भन्ने पहिला एकजना हुनुहुन्थ्यो नि, पूजा भट्ट भन्थ्यो नि हामी, उहाँसँग पनि देखियो।
पूजा भट्ट